खोला किनारका वनहरू सुकेर पहेँलै भएका छन्। चरीचरन क्षेत्रमा हरिएको नाम पनि देखिँदैन। नदी आसपास गाउँमा पानीका मुहान सुकेका छन्, जसका कारण धारामा पानी समेत आउँदैन। वर्षौंदेखिका स्थायी पानीका मूल सुक्दै गएका छन्। नदीदेखि नजिकका जमिन सबै सुक्खा हुँदै गएका छन्। उब्जाउ समेत घटेको छ।
यो खोला चाहिँ अहिले अब पोहोरको साल जेसिबी लगाएर चाहिँ सबै गहिराइदिए। गहिराएपछि चाहिँ अहिले अब परतिरको पानी सबै खोलातिर तानो। अनि तानिसकेपछि अब सबै यहाँका बसोबास गर्नलाई चाहिँ मुस्किल परेछ। रुख बिरुवा पनि सबै मरे, कलमा पानी त आएन।
पहिले चाहिँ जस्तो खोलामा पानीहरू जेसिबी नहुँदाखेरि, नलाउँदाखेरि, नगहिराउँदाखेरि पानी राम्रो चलेको थियो। जब अनि त्यहाँदेखि पोहोरको सालदेखि चाहिँ यहाँनिर धेरै कुराहरूमा खाने पानीहरू बोरिङहरू सुक्यो। यसमा चाहिँ पानीको सतह पुगेन। नपुगिसकेपछि चाहिँ अनि यहाँ बोरिङहरू, खाने पानी ट्युबवेलहरू सुक्यो।
मावा खोलामा झापा, मोरङ र इलाम जिल्लाले संयुक्त रूपमा ठेक्का लगाउँदा अत्याधिक नदी दोहन भएपछि पानीको सतह गहिरिएर नदीको दायाँ बायाँको जमिन सुक्न थालेको हो।
यसलाई चाहिँ अब जस्तो अघि हाम्रो समन्वयको प्रमुखज्यूले भन्नु, वास्तवमा त्यसको बेसिक प्रिन्सिपल भनेको चाहिँ पानीको सतहभन्दा तल नजाने गरी नै तपाईँको चाहिँ EIA हुनुपर्छ। त्यो एकदम त्यो शाश्वत नियम हो। तर अब अहिले चाहिँ कस्तो देखियो भने पानीको सतहभन्दा पनि तल गयो।
जिल्ला समुन्नयन समितिहरूले आफू खुसी ठेक्का लगाउने गरेका छन्। ठेकेदारले जेसिबी र स्काभेटर लगाएर जथाभावी नदी उत्खनन गरेका छन्। नदी अत्याधिक दोहन भएपछि स्थानीय तहमा आगामी वर्ष खोला ठेक्का नलगाउने विषयमा छलफल भएको छ।
खोला किनारका रुख बिरुवाहरू सबै सुकिसकेका छन् अनि आसपासका गाउँमा पानीको हाहाकार मचिएको छ र यो सबै हुनुको एउटै मात्र कारण हो, नियमभन्दा विपरीत नदी उत्खनन गरेर हो। झापा र मोरङको सिमानामा रहेको यो मावा खोला मापदण्डभन्दा बढी उत्खनन गरेर यहाँका स्थानीयहरूले पानीको हाहाकार सँगसँगै पर्यावरणीय समेत क्षति बिहोरिरहेका छन्।